चाहिँ यहाँ पुलिसले छिर्न दिएको छैन, तर यता कोही कोही गेटबाट छिर्ने ठाउँ रहेछ। त्यो छिर्ने ठाउँबाट म छिरेर यहाँभित्र आएको छु। यहाँभित्रको दृश्य पनि म देखाउन गइरहेको छु, हेर्दै जानुहोस्। के के नोक्सान भएको छ, कस्तो किसिमको भएको छ, अब यो पुरै आगजनी हुँदा सबै म देखाउने छु, हेर्दै जानुहोला। यहाँभित्रका पुलिसको भ्यानहरू, गाडीहरू यो हो, यो यस्तो किसिमको छ। ल जलेर हेर्नुहोस्, यो पुलिसको भ्यान हो, पुरै क्षति भन्दा पनि अब यो त कामै नलाग्ने भयो, यसको त अर्थै छैन नि, केही कामै छैन नि। यस्तो किसिम यो संसद भवनभित्रका गाडीहरू हुन् नि, म देखाइरहेको छु। ल यो गाडीहरू जलेर खरानी पुरा यस्तो किसिम। ल यस्तो छ यहाँको स्थिति। आज ल आज कति 29 गते हो, आज 23 24 गते हो यो आन्दोलनको क्रममा यो आगजनी भएको। यस्तो छ गाडीहरूको त यहाँ पुरै पुलिसका गाडीहरू त भ्यानहरू त पुरै आगो लागि भएर एउटा कामै नलाग्ने किसिमको भइरहेछ। सबै पूर्ण रूपमा हेर्न होला यो ए गाडीहरू। यो चाहिँ पुलिसको यो पानीको फोहोरा, हुलदङ्गा हुँदाखेरि पानीको फोहोरा फ्याँक्छ नि, पानीको फोहोराले मान्छेहरू कन्ट्रोल गर्ने हुन्छ नि, हो त्यो हो यो। यस्तो छ स्थिति यहाँको। ल यो पानीको फोहोरा फाल्ने नेपाल पुलिसको गाडी हो यो। पुलिस आयो, म त दौडेँ, अब दौडेँ। यो पनि गाडीको अवस्था छ। हाँ, त्यसो बनाउन मिल्दैन त। यो गेट हो अनाम नगरतिर जाने साइड, बानेश्वरकै गेट हो यो। यो संसद भवनको यो गेट हो।
यो देख्न सकिन्छ। यो वालको अवस्था यस्तो छ। यहाँको संसद भवन बाहिरको पुरै शक्ति पनि कति शक्ति आयो, हातै हातले यस्तो भत्काएर यस्तो छ। युवाको जोस अलि युवाका मागहरू जो सरकारले नसुनेर जनताहरू आक्रोश भएर यस्तो यहाँका फलामका डन्डी समेत यस्तो हातले बाङ्गो बनाएको स्थिति छ। यो वालहरू यस्तो छ। यो वालको स्थिति, वालको फलामको डन्डी समेत त्यसरी हातले तानेर बङ्गाएको स्थिति छ यहाँ। यता त वाल पुरै भत्किया छ। यो जो देखाइरहेको छु म तपाईँहरूलाई, यो हो संसद भवनको वाल। यो संसद भवन बाहिरपट्टि एउटा रोडमा यो गाडी जलेर पुरै खरानी भएको अवस्था छ। यो देख्न सक्नुहुन्छ, यस्तो छ यसको अवस्था, पुरै खरानी, पूर्ण रूपमा जलेपछि यहाँ केही पनि छैन। फलाम पनि यस जलेर बाङ्गो टेङ्गो हुने रहेछ जलेपछि, यस्तो पुरै फलाम पनि बाङ्गो टेङ्गो भएको छ। यस्तो छ यो क्षति, पुरै क्षति व्यक्तिको हो कि सरकारी हो कि जसको जले पनि एकदमै नराम्रो घटना हो। यस्तो क्षति हुन नहुने हो। आन्दोलन भए पनि यस्तो रूपमा क्षति नहुनु पर्ने। यो ट्याक्कै मुख अलिकति नजिक भइहाल्नुहोस्,
मेरो जीवन तामाङ हो।
अलिकति थोरै नजिक गइदिनुहोस्। हजुर, युट्युब च्यानल हो क्या मेरो।
हजुरको उहाँको युट्युब च्यानल छ अरे हजुरले बोलिदिनु
ए हजुरको युट्युब च्यानल छ? ए
यो आन्दोलनको बारेमा के बताइदिनुहोस् न हजुरले।
आन्दोलनको बारेमा अब यो त ठिकै हो होइन, तर यो सिंहदरबार र अरू चाहिँ अलिकति गर्नुहुने थिएन।
हजुर,
आन्दोलन त गर्नै पर्ने हो,
आन्दोलन चाहिँ चाहेकै थियो जनताले।
चाहेकै थियो जनताले, गर्नु चाहिँ गरेकै हो।
हजुर
अलिकति थोरै बढी मात्रामा बढी भयो उता चाहिँ, यो त ठिकै हो, गर्नुपर्ने। अबको जनताले के गर्ला होइन, अब राम्रै बाटोमा लागेका छन् यिनीहरू अहिलेको जनताहरू, ठिकै छ।
हजुर
हाम्रो लागि चाहिँ चाहे यही हो, जे गर्नु त ठिक गरौँ।
हजुर। नेताको गतिविधिले गर्दाखेरि यस्तो भएको हो कि के भन्नुहुन्छ हजुरले?
हजुर, नेताको गतिविधिले, नेताकै कमी कमी, नेताले अब भ्रष्टाचारी यिनीहरूकै टाउकेहरूको माथि उनीहरूको हेर्नु त सुनको बोरा बोराको पैसाको बोरा बोरा सोरुममा होइन, मान्छेले कति दुःख छ यहाँ, दुनियाँको भ्रष्टाचारी गर्ने उनीहरू खाने, धेरै अत्याचार त अति नै गरे हो कि।
नेताको गतिविधि
गर्नुपर्ने चाहिँ थियो तर गऱ्यो, ठिक भयो क्या। अब चाहिँ अत्याचार अति
नेताको अत्याचार, अत्याधिक भ्रष्टाचारको कारणले नै सहन सकेन जनताले,
सहन सकिएन होइन।
होइन?
यो चाहिँ एकदम ठिक गरेको क्या यो जनता।
कर उठाएछ, विकास छैन, होइन?
हो नि। अब जस्तै उहाँले भन्नुभयो नि, हामी सुन किन्छौँ, सुनको अब कर तिरेर चाहिँ किन्नुपर्छ, हो कि भन्नु त?
त्यही त।
ल ठिकै छ, मेरो लागि चाहिँ एकदम ठिक छ सर,
करमाथि जनतालाई करमाथि कर,
विकासको नाममा शून्य, जिरो।
गर्नुपर्ने। जिरो जिरो। अब सरकार अहिले जिरोमा छ, अब कहिले अगाडि बढ्ने कहिले अब के गर्ने होइन। अहिलेको अबको जनताले गर्ला नि त होइन सर। ल ठिक छ, म चाहिँ त्यही नयाँ पुस्ताको हो, जे
अब पालो नयाँ पुस्ताकै हो,
नयाँ पुस्ताले केही गर्नुपर्छ भने।
गर्छ अबको जनताले गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ।
अब नि चेतेन भने फेरि कहिले चेत्दैन।
म चाहिँ यही भन्न चाहन्छु है।
यो चेतावनी हो अहिले बुढापाकाहरूलाई।
एकदम एकदम एकदम।
धन्यवाद हजुर। यस्तो छ यो संसद भवनको मेन गेटको सेक्युरिटी बस्ने ठाउँ हो यो। ल देख्न सकिन्छ, पुरै आगोले जल्न छोडेर मात्रै बचेको सामान मात्रै छ, अरू सबै जलिसकेको छ। यस्तो छ, भित्रभित्र पनि यस्तो छ। यो संसद भवनको गेटको अवस्था हो, जहाँ सेक्युरिटीहरू बस्ने काम हुन्थ्यो यहाँ। सम्पूर्ण दर्शकमा नमस्कार छ। आज म यो बानेश्वरको हाम्रो यो संसद भवन जेनजी आन्दोलनमा पूर्ण रूपमा क्षति भएको छ। म भित्र नगएर बाहिरबाट केही फुटेजहरू तपाईँहरूलाई देखाउने छु, अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ यो जो देखिरहेछ यो चाहिँ मेन गेट हो। मेन गेटबाटै तोडफोड भइरहेछ, यो देखिन सक्नुहुन्छ है। यो मेन गेट हो। यहाँ मानिसहरू हेर्नको लागि आइरहेछन्, घुइँचो छ। यो गेटको मेन गेटको यो भित्र सेक्युरिटी बस्ने ठाउँ हो यो। एकदम यो पनि ध्वस्त भएको छ है। हेर्नु, पूर्ण रूपमा क्षति यो भवनको गेटको स्थिति हो।
एकदमै क्षति भएको छ, सबै केही पनि छैन, सबै जलेर खरानी भएको छ। यस्तो छ हालत, पूर्ण रूपमा क्षति, पुरै खरानी भएको छ। क्षति भएको यो संसद भवनको यो दृश्य हो। मानिसहरू फोटो भिडियो बनाउनको लागि चिन्तित छन्। जस सरकारको सम्पत्ति धनजनको पूर्ण रूपमा क्षति भएकोमा यो गेट सेक्युरिटी मेन गेटमा संसद भवनको सेक्युरिटी बस्ने ठाउँ हो यो। यस्तो छ स्थिति।
प्लानिङ गरेर यहाँबाट छिर्नु सकिनँ भने त्यहाँबाट चाहिँ पुरा फोडेको छ। त्यो फोटो त हम्मर चाहियो, मार्तोल चाहियो, लोल्टी सब लिएर आएर बाल्ने भनेर आएको। जेनजीले होइन नि बिचरा, स्कुलको केटाहरूले त्यो हर्र उकेर आउँछ, त्यो तोड्ने आउँछ लिएर, त्यो प्लानिङ गरेर गरेको क्या।
सधैँ काम छैन जस्तै। झन्डा सन्डा थियो क्या यहाँ त माथि?
झन्डा थिएन,
झन्डा छैन?
कार्यक्रम हुँदा मात्रै हाल्ने हो नि त्यो त, कार्यक्रममा त्यो गर्ने हो।
मेन गेट यही हो र? यही हो, यहाँबाट छिराएको थियो। यहाँ माथिबाट चढेको रे,
उतापट्टि भुवाल त्यो वाल परे
यहाँबाट चढाएको थियो केटाहरू त माथिबाट, यहाँबाट चढायो, उताबाट चढायो त्यो घर।
अब यता हेर्दाखेरि सबै मान्छे मान्छे, अनि हिम्मत भइगयो नि त, चढ जाने ठाउँ छैन, त्यही चढ्यो।
यता त मान्छे मान्छे यहीँ चढ्यो।
त्यो बिचमा नि कोही हतौडा गन्ती लिएर।
भने म चाहिँ यो नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा हाम्रो नेपालको जस्तै इक्जाम्पल उदाहरण इन्डोनेसिया, सुरु त अब श्रीलङ्काबाट भएको हो, श्रीलङ्का हुँदै बङ्गलादेश होइन, बङ्गलादेशबाट इन्डोनेसियाबाट, इन्डोनेसियामा भएको केही दिन नबित्दैमा नेपालमा यो भएको हो। यो चाहिँ अत्याधिक भ्रष्टाचारको कारण नै अहिलेको युवाहरूले सहनै नसकेर यो अवस्थामा यो गरेको हो भन्छु म चाहिँ।
हजुरको मनमा लागेको यो आन्दोलनको बारेमा के?
अब त्यही हो, विकासको नाममा नेपाली जनतालाई केही छैन। हेर्नुहोस्, अब नेताको घरमा अब पैसा के अरे सुरुङभित्र के अरे टनेलभित्र भनौँ न, चाङ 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 चाङ। अब अस्ति भर्खर सुन्नुभयो नि, शेरबहादुरको घरमा ऊ आगलागी हुँदाखेरि पैसा लुकाउने सुरुङ त तपाईँको 3, 4, 5वटा गड्डी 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 सुरुङै सुरुङ।
हजुर, सुरुङै सुरुङ
तपाईँको अनुमानित अब न्युजहरूमा सुने अनुसार चाहिँ 10-12 अर्ब चाहिँ खरानी भए भन्ने सुनिएको छु।
शेरबहादुर देउवा घरमा
हजुर, अहिलेसम्म पनि त्यहाँ सुन अब चाल्नेहरू खरानी चालेर हिँड्नेहरू छन् रे,
खोजिरहेको।
खोजिरहेछन् जनताले।
पैसा पैसा अझै निकालिसकेको छैन।
त्यो भ्रष्टाचार गरेको पैसा हो नि त तपाईँको, जनताले त्यो छोड्न मिल्दैन। अझै पनि अब संसद विघटन भएको छ, यो चाहिँ एकदम ठिक हो। अब फेरि अब यिनीहरूको रोइला भइरहेछ हेर्नुहोस् है। अब चेट भइगयो नि अब त, अझै पनि रुवाबासी चलिरहेछ हेर्नुहोस्। अब दसैँ गयो नेताहरूको, यति भन्दैछु म चाहिँ।
हस्, धन्यवाद हजुर। हजुर, शुभ नाम?
मेरो सुरेन्द्र लामा नुवाकोट ककनी छ।
हस्, धन्यवाद।
भित्र कलेज छ र बाहिर बाहिर हो कि
हजुर, यहीँ हजुर, होइन मिडिया होइन।
कहाँदेखि हो? मिडियाहरूबाट, मिडियाहरू केहीबाट हो?
दर्शकबिन, यो हो प्रहरीविद नयाँ बानेश्वर तिनकुने पुलको नजिकै देख्न सक्नुहुन्छ। यो पुरो पूर्ण रूपमा क्षति भएको छ। यहाँ भएका गाडीहरू होइन, सबै प्रहरीका संयन्त्रहरू, डकुमेन्ट्सहरू सब यहाँ पुरै जलेर खरानी भएको स्थिति छ। यो देख्न सकिन्छ, यस्तो स्थिति छ यो। एकदमै यो जेनजी आन्दोलनको क्रममा भएको पूर्ण रूपमा यो क्षति तिनकुने को बानेश्वर प्रहरी वृत्त हो। पुरै गाडीहरू, बाइकहरू जलेर यहाँ थुप्रो छ है। यो देख्न सकिन्छ है, यो गाडीहरू जलेर थुप्रो भएको, पूर्ण रूपमा क्षति भएको छ। केही पनि छैन यहाँ बचेको, सबै क्षति भएको छ।
यहाँ पूर्ण रूपमा यहाँ नयाँ सिर्जना गर्नुपर्ने स्थिति देखिया छ। यहाँ हेर्दाखेरि यहाँको